हेलो एन्ड नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। बर्सातको समय भन्ने बित्तिकै हामी गार्डनरहरूले गर्नै पर्ने एउटा काम रहेको छ प्रोपोगेसन, यानि कि जुनै पनि बिरुवाबाट धेरैभन्दा धेरै अरू बिरुवाहरू कसरी बनाउने भन्ने बारेमा है। थुप्रै बिरुवाहरूलाई हामीले फरक फरक तरिकाले प्रोपोगेसन गर्न सक्छौँ अथवा धेरैभन्दा धेरै बिरुवाहरू बनाउन सक्छौँ। र यो बर्सातको समय भनेको चाहिँ बिरुवाहरू बढी बनाउने बेस्ट सिजन हो कि यो समयमा चाहिँ प्रायः जसो हामीले सबै खालको बिरुवाहरूलाई प्रोपोगेट गरेर धेरैभन्दा धेरै बिरुवाहरू बनाउन सक्छौँ, जसलाई हामीले एक्सचेन्ज गर्दा पनि हुन्छ, सेल गर्दा पनि भयो, होइन भने आफूले एउटै खालको धेरै बिरुवाहरू बनाएर आफ्नो घर र गार्डन पनि सजाउन सक्छौँ है। सो आजको यस भिडियोमा चाहिँ म फरक फरक खालको बिरुवाहरूलाई चाहिँ कसरी प्रोपोगेट गर्ने त, त्यो बिरुवाहरू धेरै बनाउने तरिकाहरू के के हुनसक्छ फरक फरक बिरुवाहरूको भनेर हजुरहरूसँग सेयर गर्छु। सबै बिरुवाको चाहिँ एकदमै लामो हुनसक्छ। सो मेन मेन म केही बिरुवाहरूको चाहिँ कसरी प्रोपोगेसन गर्ने तरिका कसरी हो त भनेर हजुरहरूसँग सेयर गर्छु। I hope हजुरहरूलाई मेरो भिडियो मनपर्नेछ है त। यहाँ चाहिँ मसँग रहेको छ यो अफ्रिकन भायोलेटको प्लान्ट। यो अफ्रिकन भायोलेटको प्लान्टलाई चाहिँ हामीले मेनली दुईवटा तरिकाबाट प्रोपोगेट गर्न सक्छौँ है। यसको थुप्रै कलर र भेराइटीहरू हामीले पाउन सक्छौँ। यसलाई चाहिँ एउटा हामीले डिभाइड गर्ने हो कि यसरी साइड साइडमा मजाले अलिक म्याच्योर भइसकेपछि धेरै प्लान्टहरू आइरहेको हुन्छ कि। जस्तो कि हेर्नुहोस् त, यो मेरो एउटा प्लान्ट छ, यो मेरो अर्को प्लान्ट छ, पछाडि फेरि अर्को प्लान्ट छ। हो, यसरी हामीले नि यो धेरै प्लान्टहरूलाई छुट्याएर पनि बिरुवाहरू बनाउन सक्छौँ कि। जस्तो कि हेर्नुहोस् त, यो बिरुवालाई छुट्याएपछि चाहिँ डिभाइड गरेपछि धेरै बिरुवाहरू बनिहाल्छ है। होइन भने यसलाई हामीले पातबाट पनि ग्रो गर्न सक्छौँ है। मेरो यो पातबाट बनाएको बिरुवा हो, अनि त्यसपछि यो पनि पातबाट मैले लास्ट इयर बनाएको बिरुवा हो। अहिले चाहिँ यत्तिको भइरहेको छ कि साइज चाहिँ हेर्नुहोस् त, है यिनीहरूलाई हामीले पातबाट पनि बनाउन सक्छौँ। टक्क एउटा चाहिँ म्याच्योर खालको पात हो कि, एकदम कलिलो हुनु भएन कि, यस्तो बिचमा भर्खर निक्लेको पातहरू हुनु भएन। हल्का हल्का साइडतिरको म्याच्योर छिप्पिएको पातलाई टक्क टिप्यो अनि यसलाई चाहिँ बेस्ट चाहिँ बालुवामा हुँदो रहेछ, होइन भने बालुवा र माटो मिक्स गर्दा पनि भयो। अनि त्यसपछि पानीमा पनि ग्रो हुन्छ है फेरि साथीहरू यो। सो यसलाई चाहिँ पातबाट पनि हामीले यस्तो राम्रोसँग ग्रो गर्न सक्छौँ। यो मेरो हेर्नुहोस् न, व्हाइट कलरको फुल फुल्ने हो कि, कस्तो राम्रो फुलिरहेको छ हेर्नुहोस् त। यो चाहिँ मैले पातबाट उमारेको 2 वर्ष भयो, अहिले यसको हेल्थ हजुरले देख्न सक्नुहुनेछ, एकदमै दामी हुन्छ कि। सो पातबाट ग्रो हुने बिरुवाहरू चाहिँ म एउटा भन्छु, यो भइहाल्यो अफ्रिकन भायोलेटको प्लान्ट है। अनि अर्को छ क्रिसमस क्याक्टस, एकदमै राम्रो फुल फुल्छ कि क्रिसमस क्याक्टस। यो चाहिँ इस्टर क्याक्टस हो है। क्रिसमस क्याक्टस, इस्टर क्याक्टस हामीले झट्ट हेर्दा त एउटै जस्तो लाग्छ, तर फरक फरक हुँदो रहेछ कि, किनकि यो फरक फरक समयमा फुल्छ। अनि यसलाई पनि हामीले पातको माध्यमबाट ग्रो गर्न सक्छौँ। यसको पात ग्रो गर्ने तरिका चाहिँ हेर्नुहोस् त, ठ्याक्क नै यो दुईवटा पातको बिचमा यो नोड जस्तो हुन्छ कि, यसलाई यसरी घुमायो भने चाहिँ यो टक्क निक्लिन्छ। हेर्नुहोस् त, यसरी निक्लिन्छ। अनि यसलाई चाहिँ माटोमा गाडिदिनु भयो, बालुवामा गाडिदियो पनि भयो, यसैबाट जराहरू पलाइरहेको हुन्छ कि। म हजुरलाई देखाउँछु, यहाँ मैले एउटा गाडेको थिएँ। ल यसरी नजिकबाट देखाउँछु ल। हेर्नुहोस् न, यहाँ सानो सानो जराहरू पलाएको देख्न सक्नुहुन्छ हजुरले है। हो, यसरी यहाँबाट जरा पलाउँछ कि। सो पातबाट ग्रो हुने अर्को प्लान्ट रहेको छ यो हाम्रो क्रिसमस क्याक्टस, इस्टर क्याक्टस के भनेर चिन्छौँ हामीले यो प्लान्ट है त साथीहरू। अनि त्यसपछि अर्को चाहिँ यहाँ छ मसँग स्नेक प्लान्ट है। स्नेक प्लान्टको चाहिँ थुप्रै डिफ्रेन्ट डिफ्रेन्ट भेराइटिजहरू हुने गर्छ। स्नेक प्लान्टलाई पनि हामीले पातबाट ग्रो गर्न सक्छौँ, तर पातबाट ग्रो गर्दाखेरि चाहिँ फेरि के हुन्छ भन्दाखेरि यस्तो भेरिगेसन चाहिँ आउँदैन कि, हरियो आउँछ कि। नर्मल जुन ड्वार्फ प्लान्ट हुन्छ नि, जुन हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ हो, हामीले होचो खालको ग्रो गऱ्यो भने होचो खालको, तर नर्मल खालको यस्तो हुन्छ। र त्यसपछि अर्को चाहिँ रहेको छ, पर्खिनुहोस् है त। हेर्नुहोस् न, मैले यो स्नेक प्लान्टहरूलाई प्रोपोगेट गरेको कति थोरै टाइम भएको छ, बल्ल यसरी नयाँ नयाँ बिरुवाहरू तलबाट आउन सुरु भइसक्यो है। यही बिरुवालाई छुट्याएर हामीले अर्को बिरुवा बनाउने। म्याच्योर प्लान्टमा चाहिँ छिट्टै बेबी प्लान्टहरू आउँछ। कति साथीहरूले बेला बेलामा सोधिराख्नुहुन्छ कि किन होला हाम्रो स्नेक प्लान्टमा त बेबी नै आउँदैन, बेबी नै आउँदैन भनेर। बेबी आउनको लागि एउटा त बिरुवा म्याच्योर नै हुनुपर्छ, कलिलो बिरुवामा चाहिँ बेबी प्लान्ट आउँदैन, र अर्को चाहिँ माटो पनि राम्रो हुनुपर्छ, अनि त बेबी यसरी मजाले आउँछ। यसलाई डिभाइड गरेर बल्ल हामीले जस्तो हाम्रो स्नेक प्लान्ट हो नि त्यस्तै बिरुवा चाहिँ पाउन सक्छौँ। नत्र अघि नै मैले भने पातबाट पनि ग्रो गर्न मिल्छ। टक्क जस्तै यो एउटा पात लियो, यसलाई 3-4वटा टुक्रा बनाएर सरसर माटोमा बालुवामा जेमा गाड्दै पनि उम्रिन्छ, तर बिरुवा चाहिँ लोकल खालको त्यो जुन ग्रिन खालको हुन्छ नर्मल त्यो मात्र आउँछ है त साथीहरू। सो स्नेक प्लान्टलाई पनि हामीले पातबाट यसरी ग्रो गर्न सक्छौँ। अब चाहिँ कुरा गरौँ पोथोज यानि कि मनी प्लान्टको है। मनी प्लान्टको पनि थुप्रै भेराइटी हुन्छ। यो चाहिँ मेरो नर्मल मनी प्लान्ट भयो, यो चाहिँ फेरि यस्तो खालको मनी प्लान्ट रहेको छ है। अनि त्यसपछि नियोन हुन्छ, एन्जोइज हुन्छ, थुप्रै थुप्रै खालको मनी प्लान्टहरू हुन्छ, मन्जुलिका हुन्छ है। सो यिनीहरूलाई चाहिँ कसरी प्रोपोगेट गर्ने भन्दा प्रायः जसो सबैलाई थाहा भएकै कुरा हो।
मेरो मनी प्लान्टको हेर्नुहोस् न, बिरुवा चाहिँ यहाँ छ अनि हाँगा चाहिँ यसरी यहाँ टाढा पुगिरहेछ कि। र सबै मनी प्लान्टको चाहिँ यसरी एरियल रुट्सहरू निक्लिने गर्छ। यो जुन पात आउने ठाउँ भयो, पात आउने ठाउँकै ठ्याक्क तलबाट यसरी जराहरू पलाइरहेको हुन्छ, सबै नोडमा हुन्छ कि। यसरी हेर्नुहोस् न, ए यहाँ त दुईवटा तिनवटा पनि भइसकेको रहेछ। हो, यो पार्टलाई चट्ट काटेर माटोमा राखिदिए पनि भयो, अनि पानीमा ग्रो गर्दा पनि भयो, जेमा ग्रो गर्दा पनि हुन्छ कि। मनी प्लान्ट एकदमै इजी टु ग्रो प्लान्ट भयो। म हजुरलाई काटेर देखाउँछु ल। यहाँ पनि हेर्नुहोस् न, ए यो फेरि उता अर्को हाँगा आइरहेछ कि, हेर्नुहोस् न कति धेरै जराहरू यसरी पलाइरहेछ कि। सो यसरी नर्मली जराहरू पलाइरहेको हुन्छ। हामीले चाहिँ के गर्ने भन्दा चट्ट यसरी काटिदिने र यो भागलाई चाहिँ यसरी माटोमा, यो जरा चाहिँ माटोभित्र पर्ने गरी यसरी गाडिदिने। एउटा गाड्दा पनि भयो, होइन आफूलाई बुसी बनाउनु मन छ भने चाहिँ फेरि यसैलाई दुईवटा बनायो अनि दुईवटा बनाएर काटिदिने भयो, होइन भने चार पाँचवटा पात एउटै ठाउँमा रोपिदियो भने मजाले बुसी हुन्छ कि प्लान्ट। कति साथीहरूले बेला बेला सोध्नुहुन्छ किन हो मेरो मनी प्लान्ट त बुसी नै हुँदैन भनेर। यो चाहिँ धेरै प्लान्टहरूलाई सँगै रोप्दा पनि भयो, होइन भने मैले के गरिरहेको छु भने हेर्नुहोस् त, यो हाम्रो यसरी लहरा गएको हुन्छ नि, यसरी लहरा गइरहेको हुन्छ नि त मनी प्लान्ट। यसलाई चाहिँ हाम्रो यो बिरुवामै फन फन घुमाइदिने क्या। घुमाएपछि चाहिँ मैले पनि हेर्नुहोस् है यसरी घुमाइरहेको छु कि यो यसरी घुमाइदिने अनि केही चिजले अड्काइदियो भने चाहिँ सबै यसरी घुमिरहेको हुन्छ अनि बिरुवा मजाले बुसी देखिन्छ। अनि यो चाहिँ भइहाल्यो एउटा। अनि यो पनि हेर्नुहोस् न मेरो पोथो चाहिँ कस्तो दामी भइरहेछ कि। यसको पनि एरियल रुट्सहरू देखाउँछु ल हजुरलाई। हेर्नुहोस् न, ए हरेक ठाउँमा यसरी एरियल रुट्सहरू कति धेरै छ कि। टक्क यसलाई यहाँबाट काटिदियो, एउटा बिरुवा बनिहाल्छ, यहाँबाट एउटा, यहाँबाट एउटा। अनि हामीले यसलाई माटोमा गाडिसकेपछि ठ्याक्क यो भागबाट चाहिँ फेरि नयाँ पात पलाउँछ कि। सो यो मनी प्लान्टहरू भइहाल्यो। अनि जति पनि एरियल रुट्स निकाल्ने प्लान्टहरू रहेको छ नि, यो भइहाल्यो। अनि यो स्विस चिज है, स्विस चिजको एरियल रुट्सहरू देखाउँछु म। हेर्नुहोस् न, ए जरा हेर्नुहोस् न भने कत्रो डरलाग्दो डरलाग्दो जराहरू पलाइरहेछ कि। यो भइहाल्यो, मोन्स्टेरा भयो, यिनीहरू सबैको चाहिँ एरियल रुट्सहरू निक्लिने गर्छ। यिनीहरूलाई चाहिँ हामीले प्रोपोगेट गर्ने बेलामा चाहिँ टक्क यो एरियल रुट्स भएको यो जुन जराहरू भएको भाग छ नि, यसलाई काट्यो, माटोमा गाडिदियो। अनि माटो अथवा बालुवा मिक्स गरे नि भयो, होइन भने माटो बालुवा अनि कोकोपिट मिक्स गर्दा पनि भयो। सो यसरी चाहिँ हामीले सजिलै धेरैभन्दा धेरै बिरुवाहरू बनाउन सक्छौँ है त। त्यसपछि अब चाहिँ कुरा गरौँ रुट डिभिजन, यानि कि जराहरूलाई छुट्याएर हामीले बिरुवाहरू बनाउन सक्ने केही बिरुवाहरूको बारेमा है। यो चाहिँ रहेको छ पिस लिली। मैले यसलाई पनि छुट्याएको यो पालि एकदमै बुसी प्लान्ट, एकदमै हेल्दी भइरहेछ, फुल चाहिँ फुलिरहेको छैन अहिले। यो प्लान्टको नि हामीले यसरी तल हेऱ्यो भने हेर्नुहोस् न यत्रो धेरै बिरुवाहरू आइरहेको हुन्छ क्या मजाले। यिनीहरूलाई डिभाइड गर्ने, यसरी छुट्याउने हो कि। छुट्याएपछि यसबाट जति भने बिरुवाहरू हामीले सजिलैसँग बनाउन सक्छौँ। यो पिस लिली भइहाल्यो। अनि अरू बिरुवा पनि देखाउँछु म, जसलाई चाहिँ हामीले डिभाइड गरेर यो बर्सातको समयमा फेरि मजाले प्रोपोगेट गर्न सक्छौँ। जसमा चाहिँ पर्छ यो फिलोडेन्ड्रोनको भेराइटी। यो फिलोडेन्ड्रोनको पनि हेर्नुहोस् न तलबाट कति धेरै बुसी बुसी प्लान्टहरू निक्लिरहेको हुन्छ, बेबी प्लान्टहरू यसरी सर। अनि यिनीहरूलाई चाहिँ जरा मजाले छुट्याएपछि चाहिँ फेरि सजिलैसँग बिरुवा बन्न सक्छ। यो भइहाल्यो। अनि म हजुरलाई देखाउँछु है त। ए यो ट्राई स्टार, यो पनि सेम त्यस्तै हो, मजाले छुट्याउने हो। थुप्रै प्लान्ट हुन्छ कि हेर्नुहोस् न, ए नयाँ नयाँ प्लान्टहरू यसरी आइरहेको हुन्छ। अनि यसलाई चाहिँ हामीले सजिलैसँग फेरि अर्को बिरुवा बनाउन सक्छौँ है त। अनि यो सँगसँगै हामीले डिभाइड गर्न मिल्ने भनेको चाहिँ यो एग्लोनिमाको भेराइटी हो। हेर्नुहोस् त, ए कस्तो बुसी भइरहेछ है। मेरो चाहिँ ठुलो प्लान्ट छ, यसरी मैले यहाँ राखिरहेको छु। यो एग्लोनिमालाई एउटा चाहिँ डिभाइड गरेर रोप्न सक्छौँ, अर्को चाहिँ हामीले यसलाई फेरि हाँगाबाट पनि ग्रो गर्न सक्छौँ है। यसरी हेर्नुहोस् त, ए यो हाँगाहरू निक्लिरहेको हुन्छ कि। यो भयो, डिफेन्ट बिकियाहरू भयो। यो हाँगालाई चाहिँ हामीले रोप्न सक्छौँ। हाँगाबाट हेर्नुहोस् त तलबाट जरा पनि निक्लिरहेको रहेछ। म हजुरलाई काटेरै देखाउँछु अब। यसले पो काटेला कि नकाटेला बरु? अँ काटियो ल। यसरी यो यसरी मैले बिरुवा निकालेँ। यो बिरुवा निकालिसकेपछि यसलाई चाहिँ हामीले माटो र बालुवामा मजाले गाडिदियो भने यसैबाट जराहरू पलाउँछ कि। यो तलको भागबाट हेर्नुहोस् त, यो तलको भागबाट चाहिँ मजाले जराहरू पलाउने गर्छ कि। सो यो एग्लोनिमाको भेराइटीहरू पनि हामीले सजिलैसँग यसरी ग्रो गर्न सक्छौँ। प्लान्ट बुसी भइरहेको हुन्छ, हल्का काटछाट गरिदियो भने हेल्दी पनि हुन्छ। सो यो चाहिँ हामीले यसरी गर्न सक्छौँ है त। अनि यसैकै साइडमा छ मेरो यो कोइन डलर प्लान्ट है। यो चाहिँ मलाई एकदमै मनपर्छ र इन्ट्रेस्टिङ पनि लाग्छ कि, किनकि यो बिरुवालाई नै हामीले पानीमा पनि ग्रो गर्न सक्छौँ, माटोमा पनि ग्रो गर्न सक्छौँ। मैले चाहिँ कमललाई जसरी पानी र माटो मिक्स गरेर रोपिरहेको छु, म देखाउँछु है हजुरहरूलाई। यसलाई चाहिँ मैले यसरी तल तल चाहिँ यो माटो छ, माथि माथि चाहिँ पानी छ। यो पनि एकदमै इजिली ग्रो प्लान्ट रहेछ कि। यसलाई प्रोपोगेट गर्नको लागि चाहिँ यसरी निकाले पनि भएको। यसरी हेर्नुहोस् न, म निकालेर देखाउँछु ल। निकाल्छ है त। ए हेर्नुहोस् त, यसरी निकाल्यो भने हेर्नुहोस् न कति धेरै जराहरू हुँदो रहेछ कि। यसरी हेर्नुहोस् न, यसलाई चाहिँ हेर्नुहोस् न कति धेरै छ नि त यो प्लान्टहरू। यसलाई चाहिँ यस्तो गऱ्यो अनि टक्क यसरी छुट्याइदिएपछि त यहाँबाट यसरी छुट्याइदिने कि जति पनि हुन्छ जराहरू चाहिँ। यसरी निकालिदिएपछि यो चाहिँ अर्को प्लान्ट रेडी भइहाल्दो रहेछ क्या यहाँबाट है। यत्रो धेरै जराहरू छ, पछि फेरि बुसी भएर आउँदो रहेछ कि। मेरो यो डलर प्लान्ट चाहिँ सुरुमा मलाई एकजना दिदीले सानो बिरुवा दिनुभएको थियो, अनि अहिले चाहिँ पुरै साइडबाट आफै मल्टिप्लाई भइराख्दो रहेछ। मल्टिप्लाई हुँदा हुँदा अहिले चाहिँ बुसी भइरहेछ। सो यसरी चाहिँ हामीले यसको जराहरू डिभाइड गरेर यो डलर कोइन प्लान्टलाई चाहिँ फेरि सजिलोसँग अरू बिरुवाहरू बनाउन सक्छौँ। छुट्याइसकेपछि अब यो बिरुवालाई चाहिँ टक्क एउटा केहीमा जेमा भए पनि पानीले, म चाहिँ दहीको भाँडामा लिइरहेको छु पानी र अलिकति माटो भए पनि भयो, होइन भने पानीमा यत्तिकै छोडिदिए पनि अर्को बिरुवा बनिहाल्दो रहेछ कि। यो पनि मलाई यो बिरुवा ल्याउँदाखेरि मलाई दिनुभएको दिदीले सानो बिरुवा ल्याउनु भएको थियो कि, अझ यत्रो हाइट पनि थियो, यति सानो सानो, यत्रो त नि यत्रो जति होला है, ल्याउँदाखेरि सानो दिनुभएको थियो। मैले ग्रो गरेको अहिले यस्तो राम्रो भइरहेछ ए है। सो यो डलर प्लान्टलाई चाहिँ हामीले यसरी छुट्याउन सक्दो रहेछौँ जराहरू गरेर, होइन भने नि मैले फेरि यहाँ देख्दै देखिनँ क्या, अहिले चाहिँ देखाउँछु भन्ने बेलामा चाहिँ देखिँदैन क्या साथीहरू। यसको पनि एरियल रुट जस्तो निक्लिँदो रहेछ क्या मनी प्लान्टको जस्तै, यहाँबाट के जहाँबाट चाहिँ पात निक्लेको हुन्छ नि, यो पात निक्लिने ठाउँमा चाहिँ यसरी जरा निक्लिएर आउँदो रहेछ। यसबाट पनि फेरि हामीले टक्क भाँचेर अरू बिरुवा बनाउन सक्दो रहेछौँ। सो यो डलर प्लान्टलाई चाहिँ यसरी ग्रो गर्न मिल्दो रहेछ है त साथीहरू। मलाई त यस्तो मन पऱ्यो क्या। यो सँगसँगै थुप्रै प्लान्टहरूलाई हामीले हाँगाबाट पनि ग्रो गर्न सक्छौँ, फुल फुल्ने नफुल्ने है। यो चाहिँ अब हाँगाबाट ग्रो गर्ने त एकदमै इजी भइहाल्यो। यो बर्सातको समयमा थुप्रै प्लान्टहरू ग्रो गर्न सक्छौँ। हिबिस्कस भयो, बोगनबेलिया भयो, मेरो चाहिँ थुप्रै यो लिफी प्लान्टहरू जति पनि रहेको छ यिनीहरूलाई पनि हामीले हाँगाबाट सजिलैसँग प्रोपोगेट गर्न सक्छौँ। अब यो जेरेनियमहरू चाहिँ अलिक अलिक हुँदैन, अनि प्लस यो के भन्छ सकुलेन्टहरू के, सकुलेन्टहरू पनि अब जाडोको समय सुरु भए सँगसँगै यसलाई प्रोपोगेट गर्ने हो। यिनीहरू चाहिँ हामीले पातबाट पनि गर्न सक्छौँ, हाँगाबाट पनि गर्न सक्छौँ। थुप्रै थुप्रै बिरुवाहरू हुन्छ। सो के के चाहिँ मैले सेयर गरेँ, अनि यिनीहरू चाहिँ यो गर्मीको समयमा फुल फुल्ने सिजनल फुलहरू भयो, भिन्का, जसलाई चाहिँ हामीले फेरि बिउबाट ग्रो गर्ने हो। यो पनि म देखाउँछु ल। यिनीहरू पनि मैले बिउ टिपेर यहाँ मेरो एउटा भिन्का चाहिँ मर्नै लागिरहेको थियो क्या, यसैको तल तल बिउ छरिदिएको क्या, बिउहरू कलेक्ट गरेर हेर्नुहोस् अहिले उम्रिरहेको भने कति राम्रोसँग, हेर्नुहोस् त, ए यहाँ यहाँ उम्रिरहेछ है। सो अब यसैबालाई निकालेर फेरि म अर्को ब्याचको भिन्काको प्लान्टहरू रेडी बनाउँछु। सो यिनीहरूलाई चाहिँ हामीले अब बिउबाट ग्रो गर्न सक्छौँ। अनि बिउ भने त हेर्नुहोस् न भने मेरो गार्डनमा फर्स्ट टाइम अडेनियमको बिउ लागिरहेछ। अडेनियमको बिउ चाहिँ कस्तो खतरा हुने हेर्नुहोस् न, एक बित्ता भन्दा पनि लामो रहेछ अझै, खतरा सिड पर। यो त झनै लामो हेर्नुहोस् न भने एक हातै छ होला यो दुइटा गरेर त। सो यसरी पनि बिउ पनि लागिरहेछ है। सो कति बिरुवालाई चाहिँ हामीले बिउबाट ग्रो गर्छौँ। अब यो बोगनबेलियाहरू भयो, यिनीहरूलाई त हाँगाबाट ग्रो गर्ने भइहाल्यो। अनि यो चाहिँ मेरो अपराजिता ब्लू र अर्को पनि देखाउँछु है म। यो चाहिँ मेरो व्हाइट हो क्या, हेर्नुहोस् न, व्हाइट फुल्ने अपराजिता हो। यसको कलर चाहिँ यहाँ छ। अनि यसरी बिउहरू बन्छ क्या केराउको कोसा जसरी, अनि बिउ बनेको, अनि मैले एउटा टिपेर गाडिदिएको क्या, हेर्नुहोस् न उम्रिरहेको रहेछ क्या। एउटा सिड पटभित्र चाहिँ खै कतिवटा बिउ थियो, मैले गाडिदिएको, एउटा यहाँ उम्रेछ, अर्को चाहिँ फेरि ए यहाँ पनि उम्रेछ, हेर्नुहोस् न। ल पात हटाइदिन्छु, ए ल यहाँ पनि उम्रेछ। सो यसरी हामीले बिउबाट पनि अरू कुनै कुनै बिरुवाहरू चाहिँ फेरि ग्रो गर्न सक्छौँ। म हजुरहरूलाई मैले प्रोपोगेट गरेको बिरुवाहरू देखाउँछु ल। मैले चाहिँ क्यालेन्कोको केही बिरुवाहरूलाई प्रोपोगेट गरिरहेको छु, हेर्नुहोस् त। यिनीहरू चाहिँ अब रेडी भइसक्यो कि, जराहरू मजाले लगाइरहेछ। मसँग चाहिँ येल्लो छ, अनि यो चाहिँ रेड भइहाल्यो। यहाँ छ क्यालेन्कोहरू। अनि त्यसपछि यहाँ छ यी लिफी प्लान्ट्सहरू, हेर्नुहोस् न। यो चाहिँ मेरो स्विस चिज भयो। यो प्लान्टको चाहिँ मलाई नाम नै थाहा छैन, मैले हाँगाबाट ग्रो गरेको कस्तो राम्रोसँग ग्रो भइरहेछ है। अनि अरेलिया पनि ग्रो भयो योपालि चाहिँ राम्रोसँग। ए है, यो चाहिँ अरेलियाको प्लान्ट भयो। अनि यहाँ क्रोटोन छ। यसरी सानसानो प्लान्टहरू मैले प्रोपोगेट गरिरहेको छु। अनि यहाँ चाहिँ मैले पेन्टाजहरू ग्रो गर्न राखेको कि फुलि नै रहेछ भने यहीँ हेर्नुहोस् न, यति सानो सानो चाहिँ बिरुवा चाहिँ यहीँ फुलिरहेछ यो पर्पलहरू चाहिँ। अनि यो चाहिँ मैले फेरि यहाँ यो क्रिसमस क्याक्टस के यो पनि ग्रो गर्न राखेको। सो यिनीहरू पनि ग्रो भइरहेछ, हेर्नुहोस् न, बाहिरबाट जरा पलाइरहेछ भने। सो यो पनि मजाले भयो अब। अनि बोगनबेलियाहरू पनि मैले गरेको, ए कस्तो राम्रोसँग भइरहेछ है। ए बोगनबेलिया चाहिँ टन्नै भयो है योपालि, हेर्नुहोस् न। ए यसमा त झन् जति रोपेको थिएँ त्यति नै बाँचिरहेछ क्या। एउटै पटमा मैले टन्नै हाँगाहरू गाडेको अनि टन्नै पो उम्रिरह भने कहिले चाहिँ हुँदैन, तलबाट जराहरू पनि निक्लिसकेको रहेछ। अब यसलाई चाहिँ छुट्याउनु पर्ने बेला भएछ ल। यहाँ छ, यहाँ पनि छ अझै सानो सानो बेबी प्लान्टहरू पनि एकजना बहिनीले चार पाँचवटा लैजानु भयो, बाहिर लानुपर्ने भएको भएर। सो यिनीहरू प्रोपेगेट गरिरहेको छु मैले, यिनीहरू हुन्छ अहिले।
अनि त्यसपछि अर्को देखाउँछु ल म हजुरहरूलाई। यो पनि अहिले प्रोपोगेट गर्न मिल्छ यिनीहरूलाई चाहिँ। यो चाहिँ स्ट्रिङ अफ टियर भन्ने प्लान्ट हो। यसलाई चाहिँ हाँगा टक्क गऱ्यो, अनि यसरी यसको पनि साइडबाट एरियल रुट निक्लिएर हुन्छ कि, त्यो भागबाट रोप्यो भने चाहिँ राम्रो बिरुवा बन्छ। सो यिनीहरू भयो। इफ हजुर पनि यो बर्सातको समयमा प्रोपोगेट गर्न चाहनुहुन्छ बिरुवाहरू भने यसरी नै प्रोपोगेट गर्न सक्नुहुन्छ। यो मेरो फिलोडेन्ड्रनहरू सबै मैले रुट डिभिजन गरेर बनाएको बिरुवाहरू यस्तो हेल्दी भइरहेको छ है त साथीहरू। सो यो रहेको छ मेरो सानो भिडियो। I hope हजुरलाई मेरो भिडियो मनपर्नेछ। Thank you for watching.